एमाले आए, काङ्ग्रेस आए, माओवादी आए, सबै आए, तर कसैले गर्न सकेको थिएन। जुन दिन बालेन आयो त्यो दिन भत्काएर छोडिदियो, कसैले पनि बोल्न सकेन।
ए
सूचना सूचना सूचना।
अब यस्तो राम्रो बालेन भन्ने बित्तिकै मैमाथि आक्रमण गर्न आउन सक्छन्। अब
हो र,
डोजर त किन हाम्रो हाम्रो सामान हामी लैजान्छौँ, हामी हाम्रो ठाउँ खोज्छौँ, डोजर चलाउने वातावरण चाहिँ किन सिर्जना गरिदिनु भन्ने कुरा हो।
हो सही हो। यही जडीबुटी क्षेत्र जहाँ कसैले खुलाउन नसकेको बाटो बालेन शाह आइसकेपछि खुल्ला भएको थियो।
पहिलाको चिन्ह यो थियो, पछाडि अस्ति आउँदाखेरि यो लाएर जानुभयो।
ए पहिला त्यही निकायले यो ल्यायो, अहिले उता जडीबुटी चोकबाट पेप्सीकोलातर्फ मोडिने यो नयाँ ट्र्याक देख्न सक्नुहुन्छ। यो विगतमा घरहरू थिए, कतिपय संरचनाहरू थियो र त्यसलाई खुल्ला गरिसकेपछि यता पेप्सीकोलातर्फ आउने बाटो सदाबार अथवा जाम नभइकन खुल्लम खुल्ला हुने गरी बालेन शाहले यो बाटो निर्माण गरे। त्यो ठिकै हो काम?
एकदम राम्रो हो। सार्वजनिक जग्गामा हस्तक्षेप गरेर उनीहरू धनी भएका थिए, त्यो साह्रै राम्रो हो।
काठमाडौँ महानगरपालिका तथा डिभिजन सडक कार्यालय काठमाडौँको सार्वजनिक सूचना।
जे गरेको छ बालेनले राम्रो गरेको छ हाम्रो लागि।
बालेन शाहले मैले बुझेअनुसार कुरो उसले नातावाद र कृपावाद हेर्दैन, बरु ज्यान फालिन्छ त्यसले। हो त्यस्तो मान्छे चाहियो हो नि त।
अब कसैले मापदण्ड मिचेर बनाएका होलान्, अब कसैले चाहिँ होइन मेरो यति पर्छ भनेर आफैले बनाएको होलान्।
अब विभिन्न ठाउँमा अरू पनि ट्र्याकहरू, विभिन्न ठाउँमा सडक जुन अवरुद्ध भएको ठाउँहरू खोल्नुपर्ने ठाउँहरूमा महानगरपालिकाले डोजर चलायो र विभिन्न ठाउँमा नयाँ ट्र्याकहरू खुल्ला भएको छ।
राम्रो छ बालेनको काम, बालेन शाहले राम्रै गर्नुभएको छ।
बालेन अब रविले विश्व सहकारीको पैसा खाएको हो त। अहिले के छ भने जसले राम्रो काम गर्यो त्यही मान्छेलाई पहिलेदेखि नै दबाउने काम रहेछ। अब चाहिँ अहिले जनताले सबै कुरा बुझिसके, अब त्यति दबाउन नसक्ला।
अब यो क्षेत्रमा पनि सरकारी नियमअनुसार मिचिएको भनौँ अथवा मापदण्ड अनुसार हुनुपर्ने ठाउँमा त्यही अनुसार बनाउन महानगरपालिकाले माइकिङ गरिरहेको छ।
अब मिचेर बनाएकोलाई त कसले केही पनि गर्न सक्दैन।
घरबेटीले हामीले नदिनु तयार नभएर कहाँ हुन्छ त नि, होइन र?
सरकारले खोज्यो है।
सरकारले खोजेको चिज अब एकजनाले भनेर त मिल्दैन नि त।
बालेन सरलाई धन्यवाद दिन चाहन्छौँ। नराम्रो काम गर्नुभएको छैन, राम्रै गर्नु भइरहेछ।
नमस्कार, म कृष्ण कटेल। यति बेला हामी जडीबुटी चोकबाट पेप्सीकोलासम्मको लाइनमा महानगर प्रहरी बलले माइकिङ गरिरहेको छ। 35 दिनभित्र चिनो लगाएको ठाउँ खाली गर्नको लागि अनुरोध गरिरहेको छ।
मेरो श्रीराम रोटेल,
यहाँ जुन माइकिङ गर्यो नि महानगरपालिकाले आज, होइन?
हाम्रो नेपालको मुटु काठमाडौँ। अब त्यो भनेको अलिकति अब विश्वमा हेर्दाखेरि पनि साइकल लेन पनि छन्, सबै कुरा छन्, त्यो बनाउनु पर्छ। तर एउटा कुरो चाहिँ के भने यी घरहरू बनाउनुभन्दा पहिलेदेखिमा नीति बनाइदिए भए कसैलाई पनि मर्का पर्दैन थियो होला, होइन?
2021 सालको नीति नियमअनुसार आयो।
भइदिए। अब मिचेर बनाएकोलाई त कसले केही पनि गर्न सक्दैन।
यो काठमाडौँमा जसरी महानगरको बालेन शाह हुनुहुन्छ स्वतन्त्रको, कस्तो छ उहाँको जुन
हजुर, होइन, अब यस्तो छ, हिजो राजनीतिक पार्टीहरू शक्तिहरू जुन लाएर न्यु रोडको लागि जुन एउटा द्वन्द्व गरे, तर बालेनले आफ्नो पकड छोडेन। काठमाडौँलाई काठमाडौँ जस्तै बनायो, न्यु रोडलाई न्यु रोड जस्तै बनाएको छ। अब भटाभट बनाउँदै पनि छ। त्यसै गरी चाबेल बनाए, सबै कुरा बनाउँदै जाँदाखेरि अब यहाँबाट पनि पर्न गएको त त्यसमा त यही बाटो थिएन।
यहीँ बाटो बनाए, यो साइडको बाटै थिएन।
अब यो कसैले पनि गर्न सकेको थिएन, यो बाटो कसैले पनि निकाल्न सकेको थिएन।
केही सुझाव छ तपाईँको बालेन?
मेरो बालेनलाई सुझाव भन्दा पनि अब यसै गरी राम्रोसँग विकास गर्दै जानु, भ्रष्टमा नफस्नु, हाम्रो सुझाव त्यही नै हो।
दर्शकवृन्द, पेप्सीकोला चोकदेखि जडीबुटी चोकसम्मको यो अरनिको राजमार्गसम्म टच हुने ठाउँमा महानगरपालिकादेखि सडक विभाग विभिन्न निकायहरूले नक्सा नापी नक्सा कार्यालयका पनि प्रतिनिधि थिए, उनीहरूले लगाएको चिन्ह हो। किन सर्यो रे त?
खोइ त्यो चाहिँ थाहा भएन। अब घरबेटीले भन्नुहुन्छ खोइ उता घटाएर यता सर्यो कि भन्दै हुनुहुन्थ्यो, त्यो चाहिँ अरू मलाई थाहा भएन त्यसमा चाहिँ।
ए यो जाँदा त लगभग आधा यो सटरको आधा भाग गयो नि, होइन?
गयो गयो।
हजुर चाहिँ यहाँ सञ्चालक केही पसलको, सरको शुभ नाम चाहिँ?
ए मेरो यहाँ होटेल भोजना, मेरो बालकृष्ण राजथला। यो हाम्रो त 26 वर्ष भयो सर।
26 वर्ष भइसक्यो।
भइसक्यो भइसक्यो।
त्यस बेलाको अवधिमा पनि त बिचबिचमा आयो होला, होइन?
होइन, यसमा त आएन, पहिला त ऊ परसम्मै थियो, अनि त्यहाँबाट बिचबिचमा यो सरे पछाडि।
ए
मेरो गौरीकान्त रिमाल।
अहिले महानगरको प्रहरीहरू आएर माइकिङ गरे नि,
गर्दैछन्, ठिकै छ, राम्रै छ। अब अन्त पनि गरे भनेदेखि यहाँ पनि गर्ने भनेर पहिल्यैदेखि भनेका हुन्, गरेका छैनन्। गरे भने राम्रै हो।
भनेको त फेरि जनताको घर जान्छ नि त।
घर त जान्छ, अब घर गयो भनेर जनतालाई चाहिँ के हो र, जनताले पैसा तिरेर भाडा तिरेर पसल गरेका छन्, तर सार्वजनिक जग्गा गरेका छन्, उनीहरूले भाडा तिरेका छैनन्। भत्काएकै राम्रो हो हुन त।
हजुर पनि व्यवसायी नै हुनुहुन्छ होला यहाँ, व्यवसायी होइन?
हजुर, सम्झना शिवाकोटी।
अनि के छ यहाँको तपाईँहरूको हालखबर के हो? नाप जाँच गर्दै आयो भन्छन्।
अस्ति पहिला एकचोटि गर्नुभएको थियो, अनि एक वर्ष जस्तै अगाडि फेरि, अनि अस्ति त्यही 7, 8, 9 गतेभित्र हो कि 10 गतेभित्र गर्नुभएको रहेछ।
हजुर हजुर,
पहिलाको आधारमा चाहिँ हाम्रो अब यहाँ चिनो यहाँ बिचमा थियो होइन, अनि हाम्रो पसलैभित्र त चिनो लगाएन।
अँ
अहिले दोस्रो नापी गर्दा चाहिँ उ त्यो अब छेउको सेन्टरमा लगाउनु भएको रहेछ। अब त्यही अनुसार सिधै नाप्ने जान अब गर्ने होला, त्यो हामीलाई थाहा भएन। अब हाम्रो घरबेटी भोलि आउनुहुन्छ होला अनि भन्नुहुन्छ के हो।
कल्पना शिवकोटी।
व्यवसाय कि घर?
व्यवसाय नै सानोतिनो,
अनि तपाईँको पसलभित्र पनि चिनो छ कि के?
पसलभित्र चिन्नु छैन। यो उपल्लो छेउको सेन्टरले र यो छेउको सेन्टरले कति भेट्छ हामीलाई केही थाहा छैन। अब उहाँहरूले नापेर ल्याउँदा कसरी के कसरी नाप्नुहुन्छ हामीलाई केही थाहा छैन।
नाप्दा पर्दाखेरि दिन तयार हुनुहुन्छ?
बनाउँछु भन्दा बालेन शाहले गर्छु भन्दा त बालेन शाहको काम त नाइ भनेर हामी आजको दिन मितिसम्म त अब हामी आँखाको अन्धो कानाको बहिरो भए पनि हामीले हुँदैन भन्न मिल्दैन होइन। अनि अब हामीले भनेर त्यो गर त्यो नगर भनेर अरूले चट्ट लौरो काट्यो भने अरूले काटेको लौरो कि छोटो हुन्छ कि खोटो हुन्छ, हामीले नापेर काट्नुपर्छ होइन।
हो।
जुना रायमाझी।
ए, कति वर्षदेखि हुनुहुन्छ हजुर? त्यही थियो है।
ती 5 वर्ष।
तपाईँहरूलाई के कति डिस्टर्ब भएको छ?
हामीलाई त केही भएको छैन। अब सरकारले आफूले उसको आफ्नो लाग्दो पुग्दो सरकारले लिन्छु भन्दाखेरि हामीले के भन्ने?
हजुर।
हामी बाहिरको मान्छे हौँ, हामी भाडामा बस्ने, यहाँ नभए अन्त, अन्त नभए अन्त, लाग्दो लियो, लाग्दो लियोस्, हामी त्यही भन्छ।
भाडा तिरेपछि सबै घर आफ्नै भयो। दर्शकवृन्द, हामी यो जडीबुटी चोकदेखि पेप्सीकोला चोकसम्मको दायाँ बायाँ विगतमा मार्किङ गरेको ठाउँहरू पनि देखाउँदैछौँ र महानगरपालिकाको वडा नम्बर 32 पर्छ वडा अध्यक्ष नवराज पराजुली हुनुहुन्छ र उहाँहरूले पनि एउटा समाधान निकाल्नुपर्ने अवस्था छ। यो जुन मापदण्ड अनुसारको विभिन्न ठाउँमा चिनो लगाइएको छ, यसलाई क्लियर गरेर विभिन्न आयोजनाहरू सञ्चालन गर्ने, विशेष गरी चाहिँ यो सडकको फुटपाथ बढाउनेदेखि लिएर कतिपय साइकल लेन बनाउने कुराहरू पनि छ र विगतमा मार्किङ भएको ठाउँहरू हामी देखाइरहेका छौँ।
सूर्यप्रसाद डोटेलो हो है। नातावाद कृपावाद चलिरहेको छ यो नेपालमा, अहिले पनि चलिरहेको छ, चलेकै हो, पहिलेदेखि पनि चलेको।
हो, त्यो चलेकै हो पहिले, अहिले चाहिँ किन चलेन? बालेन शाह आएर कि किन?
अब मैले अलिकति कुरा छोड्नै परिहाल्यो है, नबोलौँ भने बोल्नु भन्नुभयो, बोल्ने मैले जानेको कुरो भन्नुपर्छ, मलाई कसैले गोली हान्छ भने पनि।
हजुर, हो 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 हो
यथार्थमा राज्यले अलिकता पहिला त्यतिखेर कानुन प्रशासनलाई अलिक ध्यान दृष्टि गरेन, न त पहिले हुन्थ्यो नि त। अब अहिले बालिना यहाँ एउटा घर थियो, छाप उतिखेर भत्क्यो नि त, न त भत्केको थिएन हो।
हो, बाटो खुल्यो। अँ
1 लाख लिनलाई चाहिँ 17 ठाउँ कागज गर्न जानुपर्छ।
अँ
1 लाख लिनलाई तपाईँ जमानी भन्नु पऱ्यो, मैले चिनेको कारणले।
अँ अँ
अब 17 ठाउँ लर रविलाई लर अहिले जेलमा हालिदिएछ बोल्छ अरे भनेर, अब भोलि त देशैमय रवि पनि भन्न सक्छ।
अँ भनेको बालेन रविको विषयमा बोल्न पनि तपाईँहरूलाई डर छ जनतालाई?
होइन, हामी बोल्थ्यौँ, उनीहरूमाथि मुद्दा मामला झुट्टा केस लाएर सरकारले देखाइरहेको छ नि त, हो कि?
अँ हो, हजुर।
बोल्न त यो अब तपाईँलाई के भन्नु,
लक्ष्मी भण्डारी।
पसल हो हजुरको?
हजुर, अहिले 7 वर्ष भयो।
कति वर्षदेखि हुनुहुन्छ? चिनो लाएको छ कि छैन?
चिनो लगाएको छ त गाह्रोमा
ए, भित्रैसम्म पर्यो कि?
भित्रैसम्मै पर्छ होला यो सायद।
हो, आधा पर्यो।
हजुर
ए, अनि आज माइकिङ गर्दैछन्, थाहा पाउनुभयो?
हजुर, थाहा पाइयो।
कति दिनको समय दिए?
यो 35 दिनको सूचना।
ए, 35 दिनसम्म खाली गर्नु भन्ने आयो।
हजुर, अब गर्नै पर्यो नि, खालि गर्नुपर्छ भनेपछि गर्नु पर्यो नि।
के गर्ने त, खाली गर्ने कि के गर्ने? यो चाहिने हो कि नचाहिने कुरा गरे?
चाहिने त अब चाहिने नै कुरा हो नि, चाहिनु पऱ्यो नि। अब सरकारी जग्गाहरूमा भाडा उठाएर खाइरहेका छन्, राम्रो काम गरेकोलाई नराम्रो काम गरेकोलाई भन्नु नि भएन नि।
हजुर,
राम्रै कामको लागि हो होइन रोड बढाउनु भने।
रेकर्ड।
एउटा किलो गालेर गएको छ, किलै झिकेर लगिदिएछ घरले।
ए हो,
हजुर, खोइ कहाँ छ त यहाँ?
किला यहीँ छ दाइ, यहाँनिर ढुङ्गाले पुर्या छ,
ए हो सर, हजुर हजुर। ए, यो घर चाहिँ सुरक्षित रह्यो तपाईँको?
यो सुरक्षित रहन्छ।
ए अँ
यहाँनिर मैले किनभने अब यो उखालेर फ्यालिदिन्छ भनेर मैले यसलाई पुरेर राखिदिएको छु।
हो, ए ठिक छ, जे होस् यहीँ सुरक्षित छ।
यो यहीँतिर
यतैतिर थियो।
आज माइकिङमा के भन्यो?
अब मलाई खासै त्यस्तो म भाडा तिरेर बसेको हो होइन, अब म यहाँको घरवालाहरू होइन होइन।
ए हजुर,
अब घरवालाहरू नभएपछि अब त्यो अब हामीलाई त्यति चाहिँ यो ऊ भन्ने जरुरत छैन।
अँ सुकुम्बासी बस्ती पनि छ नि,
सुकुम्बासी बस्ती त छ, अब छ भने त्यसलाई पनि केही व्यवस्था गर्नु पर्ला नि त,
गरिब निमुखा जनता होइन, सम्पत्ति नभएकाहरूलाई त राज्यले हेर्नु पर्यो।
हेर्नु पर्यो, त्यो चाहिँ हेर्नु पर्यो। तर अरू गरेको काम राम्रो हो।
विभिन्न ठाउँमा ए जग्गा हुने, नाम आफ्नैमा हुने, छोराछोरी अस्ट्रेलिया अमेरिका गाडी चढेर हिँडेको छ नि सुकुम्बासी बस्तीमा
भने यहाँ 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 प्रायः जसो सुकुम्बासी चाहिँ हुकुमबासी सुकुम्बासी भएका छन्।
है, पहुँचको आधारमा।
पहुँचको आधारमा हुकुमबासी चाहिँ सुकुम्बासी भएका छन्, सुकुम्बासी चाहिँ पाखा पाखै छन्, हुकुमबासी चाहिँ सुकुम्बासीमा गएर बसेका छन्, उनीहरूले लिएका छन्।
हो,
जे गरेको छ बालेनले राम्रो गरेको छ हाम्रो लागि।
के हो खास?
यो अहिले गरेको अहिले चाहिँ के भइरहेछ भने अहिले 2-4 महिना भयो, अलिक टाइट पनि भएछ, ट्रफीले पनि राम्रोसँग केयर गरिरहेको छ होइन।
हजुर
गरेको कुरा त सत्य त बोल्नु पऱ्यो नि, हो कि?
हजुर हजुर, हो,
अहिले गरेको व्यवहार जम्मै ठिक छ होइन, ठिक छैन भन्न मिल्दैन।
हजुर, हो,
अहिले जतिपय मान्छेहरू सडकमा रोडमा कति घटना भइरहेछन् नि, त्यो घटनालाई चाहिँ नहोस् भनेर एउटा सरकारले ल्याएको आयोजनालाई म त्यसमा स्वीकृत गर्छु, मेरो चाहिँ मन खुसी हुन्छ।
हो हो, हजुर। तर पनि कतिपयको त घर आधा पनि जाने रहेछ होइन?
र अब यसो छ, यो हाम्रो नेपालमा के छ भने पहिला भाइ छोरा नाति नातिनाको मुख हेरेर यति फिट यति लम्बाइ भनेर त्यो कार्यान्वयन पहिला सरकारले पनि गर्न सकेन।
हजुर।
अनि दोस्रो स्टेप के भयो भने नापी नक्सा नभइकन घर बनाइदिइहाल्ने होइन, अनि प्रमाणलाई चाहिँ थिचोमिचो गर्ने।
ए दर्शकवृन्द, यतापट्टिको केही घरहरू पर्छ र अब यो माइकिङ त गरेको छ महानगरको प्रहरीले।
मेरो सानो माया श्रेष्ठ।
ए अनि यो पहिले इन्जिनियरहरू आएर चिन्नु लागेको थियो?
यहाँ अब झन्डै 20 वर्षभन्दा बढी होला होइन, यहाँसम्म चिन्ह लाएर जानुभएको थियो।
ए ए
अनि अहिले अब योभन्दा बढी जाने रहेछ हो।
ए अब जुन चिनो लागेको छ त्यसमा चाहिँ यो खाली गर्ने भन्ने कुरा छ, तपाईँहरूलाई केही सूचना छ त? अहिले आज माइकिङ गर्दैछन्।
अब हामीलाई केही भनेको छैन, घरपट्टि पनि आएको छैन।
ए
मैले त सुनेको थियो हिजो बेलुका खेर यो आइमाईहरूले अब मोबाइलमा सूचना आइसक्यो, पत्रिकामा दिइसक्यो, आजबाट दिएको अरे भनेको चाहिँ सुने।
ए
मलाई त के म पढ्न ओर्न केही थाहा छैन, यहाँबाट बाटो कटेर नि नजाने मान्छे म त।
ए नापजाँच अनुसार त्यता पनि कतिपय भित्रै गएको थियो, अलि बाहिर आयो भन्ने कुरा उता छोडियो क्यार होइन?
उता छोड्यो यता पेलियो, पहिला यता छोडेको जस्तो थियो, उता पेलिया जस्तो थियो, अहिले उता छोडियो यता पेलियो। त्यही हो, पहिलाको नापीले अब हाम्रो यहाँ बिचमा आएपछि अहिलेको नापीले कुनामा आएपछि अब अहिले हजुर अब पहिला सुरु भोलि घरबेटी आउनुहुन्छ, उहाँले नक्साको आधारमा के कति सबै उहाँले भन्नुहुन्छ नि त।
35 दिनको समय दिएको रहेछ, अब सर्नुहुन्छ कि के छ त?
त्यसपछि अब सर्नुपर्ने कुरालाई सबैले सहमत जनाएको कुरालाई आफू नाइ भन्न मिल्दैन।
हो पहिले पनि नाप्न आए भनेपछि अगाडि यता लाए, अहिले फेरि उता लाए होइन?
सानो माया रास्ताला। हजुर,
यो पहिले चाहिँ यता लाएर फेरि उता कसरी गयो भन्ने जवाफ त सरकारले जनतालाई दिनु पर्यो नि।
खोइ दिनुपर्ने हो, हामीलाई त केही थाहा छैन त्यस्तो।
घरबेटी हुनुहुन्न, लगभग दुईटा तिनवटा घरहरू जान्छन् यहाँको होइन?
हजुर हजुर हजुर।
जुन महानगरपालिकाको प्रहरी बल हामी यहाँ देखिरहेका छौँ, के भन्नुहुन्छ सरकारी निकायलाई केही छ महानगरलाई तपाईँहरूको भनाइ सर?
खोइ पहिला चाहिँ यहाँसम्म लाउनु भयो, त्यो भयो, अहिले फेरि उता किन सर्या हो, कसो सर्या हो होइन, त्यो अनुसार चाहिँ अलिकति चाहिँ कन्फ्युजन चाहिँ छ यहाँनिर।
हजुर, भनेपछि लामो समयदेखि व्यापार गर्दै हुनुहुन्छ हजुर। अब यो जुन बढाउने कुराहरू छ, घरबेटी त प्रभावित नै हुनुहुन्छ होला होइन उहाँहरूलाई त?
अब हुनुहुन्छ होला उनीहरूको ठाउँमा, अब त्यही अब उनीहरू नै जान्ने हो, हामी त अब के भन्नु। अब सरकारले लिए पनि हामीलाई ठिकै छ, घरवालाले लिए नि हामीलाई त ठिकै छ।
यो काठमाडौँ महानगरपालिका वडा नम्बर 32 पर्छ होइन, वडा अध्यक्ष नवराज पराजुली हुनुहुन्छ, मेयर बालेन शाहहरू हुनुहुन्छ, उहाँहरूकै टिमहरू हिँडिरहेको छ, उहाँहरूले काम पनि गरेको छन् कि त्यत्तिकै के छ?
अब राम्रै बाटो हिँड्न पाइएछ, सुग्घर सफा देखिएछ, त्यही हो, अरू के भन्नु।
हो
अब बालेनलाई नि हामी त राम्रै भन्छौँ, नराम्रो भन्दैनौँ। उहाँलाई त हामीले चिनेको छैनौँ, मोबाइलमा मात्रै चिने हो।
पुनम नेपाली हो।
कुन पसल हो तपाईँको?
हजुर, यो टेलर हो, कान्चोक टेलर।
टेलर है। कति वर्षदेखि?
अहिले 10 वर्ष भयो।
सूचना दिए होइन, अब विभिन्न ठाउँमा चिनो लाउँदैछन्, के भन्न चाहनुहुन्छ?
हजुर, अब हामी त के चाहनु र, अब घरबेटीले जे भन्नुहुन्छ त्यही गर्छौँ। अब पसल यहीँ छ, कोठा यहीँ, अनि अब सबै अब सर्नु भन्नु भने त अलिक गाह्रै हुन्छ नि।
लगभग हामीले धेरैसँग कुराकानी गर्दैछौँ तर घरबेटी भेटिन्नन् किन यो ठाउँमा?
खै अब बोलाउनु हुन्न।
हाम्रो घरबेटी एउटै हो।
हजुर, अनि आउँदा नि आउनुहुन्न।
घरबेटी उयो परतिरको पनि एउटै हो र होइन नि?
अनि यो घर, यो र यो एउटै हो।
घरबेटी अन्तै बस्नुहुन्छ?
हजुर हजुर, सिन्धुपाल्चोक बस्नुहुन्छ।
ए घरबेटी भेट्नै गाह्रो हो कि यहाँनिर विभिन्न।
हजुर, गाह्रो भयो यस्तो। अब सधैँ यस बालेन जस्तो सर सबैजना आउनुहोस्।
कति वर्षदेखि हुनुहुन्छ हजुर चाहिँ यहाँ?
म यहाँ बसेको 5 वर्ष भयो।
ए शुभ नाम सरको?
मेरो काजी सिलवाल।
बढाउँछु भन्छ नि त बालेन शाहले, बाटो बढाउँछु रे, के के बढाउँछु रे।
अब बाटो बढाउने त अब उनीहरूको मापदण्ड होला होइन, सरकारी मापदण्ड होला, सरकारको नीति, सडक
सडक विभाग पनि आएको छ, ओडा आएको छ, नापी पनि आएको छ।
सरकारको केही नीति कार्यक्रम होला, कति फिटे बनाउने भन्ने त्यो हिसाबले बनाउँदा त अब आफ्नो आफ्नो कुरा, सरकारको कुरा के के छ त त्यो सरकारको कुरा। अब हामी यहाँ व्यवसाय गर्नेले सरकारको कुरा गरेर हुन्न के, केही भन्नु होइन।
ए बाटो विस्तारको आयोजना ठिकै हो कि के लाग्छ?
यो बाटो विस्तारको आयोजना त अब यो पहिल्यै चाहिँ तपाईँको यो चाहिँ 37 साल अथवा 46 सालदेखिको चाहिँ 37 सालदेखिको स्थापना भएको बाटो हो।
त्यति।
अब यो हामीले यो गर त्यो गर भनेर मिल्दैन के सर।
हजुर एकदमै। भनेपछि यो जुन फुटपाथ बढाउने, साइकल लेनका कुरा, यो स्मार्ट रोड निर्माणको कुरा ठिक छ त्यसो भए?
अहिलेसम्म ठिक छ, त्यस्तो नगरिकन एउटा कुरो गर्नु, एउटा सहर एउटा राजधानी होइन। अब यस्तो छ, क्षमता भएका मान्छे पनि यहीँ, क्षमता नहुने मान्छे पनि यहीँ, पैसा कमाउनुको लोभ चाहमा। तर अहिले मान्छे गाउँ फर्किसकेका छन्। जब बालिन आयो नि, अब एक दुईवटा जग्गाहरू यसो बाँझा भएका जग्गाहरू अब खनजोत हुन्छ केही समयपछि।
ए हो र बालेन जस्तो।
हो हो हो, पक्का कुरो गरेँ। उही जस्तो चाहे हजुर, मैले झुट कुरो बोलाउनु, उसले मलाई चिन्दैन, बालेन शाहले मलाई चिन्छ त चिन्दैन, मलाई रवि लामिछानेले चिन्छ त, तर मेरो जिल्लावासी हो।
हजुर।
तर उसको विषयमा नि म 24 घन्टा रोएको छु, आत्मा दुखिया छ।
ए ए
मारा गर्नलाई मारा भएको प्रमाण भइसकेपछि रविलाई मारै भन्थ्यो नि केही फरक परेन, तर रवि मारा होइन। रवि त निश्चय यो देशमा दशौं वर्षलाई प्रचण्डले ल्याएको नीति, जो समाजवाद थियो, प्रचण्ड व्यक्ति मान्छे होइन, प्रचण्डले ल्याएको समाजवाद जबसम्म लागू गर्न नदिने फटाहरूले गर्दा अहिले प्रचण्ड साइड लाएर बसिरहेका छन्, हेरिरहेका छन्।
अहिलेको बालेन शाहको जस्तो त्यो एउटा निरन्तरता चाहिन्छ त्यसमा।
चाहिन्छ कि प्रचण्ड थिए कि बालेन थिए। अब प्रचण्डले के गरे त भन्दा केही ठाउँमा कमजोर गरे
ठिक छ, हुन्छ सर, महत्त्वपूर्ण विचार राख्नुभयो। हामी यसैको केन्द्रित छौँ है त जग्गाको।
होइन। अब तपाईँ राज्यको नीति अलिकति कमजोर भएको कारणले अब चाहिँ केही होला कि।
तर बालेनलाई गन्दैनन् नि नेताहरूले फेरि।
होइन, बालेनलाई राम्रो काम गर्ने मान्छेलाई गर्ने बेला छैन नि त।
हो
राम्रो काम गर्नेलाई गर्ने भनेदेखि त उनीहरूको सिट जान्छ होइन।
हो हो।
अनि त्यही कारणले गर्दाखेरि राम्रो काम गर्ने मान्छेलाई उनीहरूले हेर्न चाहँदैनन्
केही सुझाव छ हजुरको तर्फबाट बालेनलाई?
होइन। योभन्दा पनि राम्रो हुँदै जाओस्, राम्रो काम गर्दै जाउन्। काठमाडौँ मात्रै नभएर उहाँको पहुँचले गर्दाखेरि अरू ठाउँमा पनि राम्रो होस् भन्ने चाहन्छौँ हामी।
एकदमै।